जति खानुपर्छ विप्लवजी, बम नपड्काउनुहोस्, बाढी तर्सिन्छ कि कसो प्रचण्डजी? भने निश्चित रूपमा भैँसी ब्यायो भनेर उफेर मात्रै हुँदैन, घाँस काट्ने खुवाउने जाँगर पनि हुनुपर्छ, नत्र भने भैँसी दुब्लाउँछ, दुध दिन छोड्छ। न भैँसीले दुध दिन्छ न पाडी सप्रिन्छ, यहाँ त बिजोकै हुन्छ कि कसो शेरबहादुरजी?
के भैँसी बिहा के कुराहरू भैँसी यो भैँसी बिहा के एक हातै भैँसी भएर दुध जति हामीलाई दिँदा आफू एक्लै खाएपछि के भयो भैँसी? यो भैँसी नभ्याएको भए बरु मोमो खान पाइन्थ्यो, मोमो। के कसो रामचन्द्रजी?
भने फेरि रामचन्द्र पौडेल।
अब चाहिँ नि भैँसी ब्यायो कि ब्याएन, मोमो पाको कि पाकेन भन्ने होइन।
शेरबहादुरजी र आरती भाउजूले खाएपछि मोमो पनि बाँकी रहेको डम्पिङ साइटमा लगेर फ्याँकिदिन्छ।
अब त्यस्तै गर्ने हो भने त कहाँ हुन्छ, यो पनि भएन। त्यही भएर सबै होलीको रङ लाउने एकचोटि सबैले भन्नुहोस् ह्याप्पी होली।
नेता बेइमानी नभई नहुने यति भने। अब यसपछि एकचोटि गीत गाउनुपर्छ है त। हाम्रो साउन्डमा हुनुभएको सर, ल ट्र्याकलाई जोडौँ। यो मुड अनुसारको कुरा हुन्छ, साथीहरूले पुरै जेनेरेटर बज्दा पनि त्यही तालमा नाच्ने भइसकेको छ अहिले। होइन, नाच्नुपर्छ है फेरि, नत्र यत्रो स्वर बसी बसी गीत गाएको के अर्थ रह्यो, होइन त? ल अब ट्र्याक बन्दैछ। न्युज 24 नेपालकै सर्वाधिक लोकप्रिय न्युज च्यानल न्युज 24 नेपाल, युट्युबमा पनि नम्बर 1, भ्युवरसिपमा टिआरपीमा नम्बर 1, न्युज 24 टेलिभिजनको लागि एकचोटि हल्ला चाहियो। यो हो नि त सिधा कुरा जनतासँग।